टोपीको मैले अघिल्लो भिडियोमा चाहिँ मैले कसरी के गर्ने भनेर, कति घर लगाउने र डिजाइन कसरी बुन्ने भन्ने कुरो चाहिँ मैले देखाएको छु हजुरहरूलाई हैन। अब यो मैले बुनिसकेको डिजाइन छ हैन, टोपी छ। यसमा अब कसरी माथि बन्द गर्ने भन्ने कुरा चाहिँ म हजुरलाई यहाँ देखाउने छु। अब यसमा अब 8 इन्च अलि बेसी नै छ। अब यहाँ बन्द गर्दाखेरिमा अब कति पुग्छ हजुरलाई म यो बन्द गरिसकेपछि म हजुरलाई देखाउने छु। अब यहाँनिर चाहिँ के गर्छु त, मैले यो सादा रातो 4 लाइन, सेतो 4 लाइन 8 लाइन बुनेँ। अब यो कलेजी कलरको 2 लाइन बुनेर अब म के गर्छु त, बन्द गर्छु। अब एउटा थुतेँ हैन, एक घर बुन्छु, एक घर दुई घर बुन्छु, दुई घर बुनेँ। यो दुई घर बुनिसकेपछि दुई घर बुनेँ। अब एकको दुई गर्ने, दुईको एक गर्ने, सरी दुईको एक गर्ने। अब फेरि दुई घर बुन्ने, दुई घर बुन्ने, यसरी दुईको एक गर्ने। यसो गर्दै गर्दै लगेर म पल्लो छेउ पुर्याउँछु। यसरी दुईको एक र दुई घर बुन्ने, दुईको एक दुई घर बुन्ने, दुईको एक दुई घर बुन्ने गरेर अब यो यसरी मैले दुईको एक दुईको एक गरेर बुन्दै ल्याएँ। अब यसमा यसरी बुनेँ, यसरी। अब यता अब के गर्ने त, उल्टो भागमा चाहिँ सुइसी नघटाइकन सुइसी बुन्ने, सुइसी लैजाने। उल्टो भागबाट पनि मैले सिद्ध्याउन लागेँ। अब यो सिद्धेँ। अब यो सुल्टो भागमा फेरि अब सुल्टोबाट घटाउनु पर्यो। अघि दुई घर बुनेर दुईको एक गरेँ, अहिले चाहिँ एक घर मात्रै बुन्छु है म। एक घर मात्रै बुनेँ, अब चाहिँ दुईको एक गरिन्छ है। दुईको एक, दुई घर, दुईको एक, दुई घर, दुईको एक गरेर यसरी चाहिँ म बुन्दै लैजान्छु। दुई घर, दुई घर सुइसी बुन्ने, दुईको एक गर्ने, दुई घर फेरि सुइसी बुन्ने। अब यसमा दुई घर बस्यो। अब उल्टो भागमा फेरि केही नगरी सुइसी बुन्ने। उल्टो भागमा चाहिँ घटाउनु पर्दैन, केही गर्नु पर्दैन। अब मैले उल्टो साइडबाट पनि सिद्ध्याएँ यसरी। अब यहाँ के गर्छु म, सुल्टो भागबाट एक घर यसरी थुत्ने। अब दुईको एक, दुईको एक, दुईको एक गर्ने। अब यसरी दुईको एक, दुईको एक गरेर यसरी नै हामीले यसरी सुइसो यसरी लैजाने हो नि त, दुईको एक गरेर। हामीले यसरी घरमा बसेर यसरी नै बुन्ने, दिनको सदुपयोग पनि हुने हैन। त्यसले गर्दाखेरिमा अनि यसरी नै खाली नबस्ने, स्वेटर टोपी आफूले जे आउँछ त्यही बुन्ने, हामीले यसरी बस्नुपर्छ। यो हातको सिप, यो हातले बुनेको साह्रै राम्रो पनि हुन्छ हैन, बलियो पनि हुन्छ, मेसिनले बुनेको जस्तो हुँदैन। टोपी पनि अब यो हातले बुनेको टोपी एकदम राम्रो हुन्छ। अब यो चिलाउँछ भन्छ, तर मैले चाहिँ यो सबै टोपीमा भित्री लगाउने छु। भित्री लगाएपछि तातो पनि हुन्छ, बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ। मेसिनले बुनेको तन्केर यति हुन्छ हैन, तर यो हातले बुनेको तन्किँदैन, जति उसमा बस्नुपर्ने त्यतिमै बस्छ। त्यसमा चाहिँ अझै भित्री लगाएपछि झनै राम्रो हुन्छ कि यसको फिनिसिङ। यसरी बुन्दै बुन्दै हामीले सबै कुरा आफैले जानेको हुँदैन, सिक्नुपर्छ। अब यताबाट फेरि म घटाउँछु। अब यसमा अब यहीँदेखि बन्द गर्ने, यसलाई नथुत्ने, यसरी एकैचोटि बन्द गर्ने, यसरी बन्द गर्नुपर्छ। दुईको एक दुईको एक गरेर यसरी फेरि बन्द हामीले वरपरै गर्नुपर्छ। गर्दै गएपछि सजिलो हुन्छ जे काम पनि। हजुरहरू पनि यसरी नै टाइम पास गर्नुहोला, दिन कटाउने काम गर्नुहोला। किनभनेदेखि मान्छे त्यतिकै बस्नु भन्दाखेरि यसरी हाते सिप गरेर बस्यो भनेदेखि आफूलाई पनि भयो, अरूलाई पनि भयो, दिन पनि काटियो, समय कसरी काटिन्छ भन्ने कुरो यसैले पनि जनाउँछ हैन। त्यही भएर म चाहिँ आफै बिरामी भएकोले पनि अब म केही गर्न सक्दिनँ, अनि कोठामा बसेर म टाइम पास गर्छु यसरी। अब धेरै त म बुन्नु सक्दिनँ, एकछिन एकछिन बुन्छु हैन। त्यही भएर पनि यसरी नै म चाहिँ कहिले स्वेटर बुन्छु, कहिले टोपी बुन्छु, कहिले मोजा बुन्छु, यस्तै हो। अब कुन बुन्नु मन लाग्छ आफूलाई त्यही बुन्ने हो। अब मैले यो स्वेटर बुनेर उब्रेको धागोले मैले टोपी बुनेँ। यो टोपी पनि एउटा उनी काम गर्यो नि त, जाडोको महिनामा अति राम्रो हुन्छ। स्वेटर पुगिन्छ स्वेटर बुन्ने, हाइनेक पुगिन्छ हाइनेक बुन्ने, उब्रेको धागोले यसरी नै टोपी बुन्ने, जुराब बुन्ने, पन्जाब बुन्ने हैन। अरूलाई पनि हुन्छ नि त, कसैले अब मन पर्यो भनेदेखि किनेर पनि लैजान्छ, अब लगेन भने आफूले प्रयोग गर्दा पनि हुन्छ। यो त केही बिग्रिने कुरो त आउँदैन हैन। त्यसले गर्दाखेरिमा हामीले जहिले पनि काम कुरो सानो नभनी तिनो नभनी हामीले गर्नुपर्छ, अल्छी गर्नु हुँदैन हैन। मैले अब यो सकेँ। अब यसलाई म के गर्छु त, अब म यसलाई नाप्छु कति बस्यो, कति बस्यो त भन्दाखेरिमा ठ्याक्कै 9 इन्च बस्यो। 9 इन्च भयो भने ठिक्क हुन्छ हाम्रो टोपी हैन। अब 9 इन्च बस्यो। अब म यसलाई के गर्छु, अब यसलाई म बन्द गर्छु। यसलाई अब यहाँ धागो काट्नुपर्छ हैन। अब यसलाई यति धागो काट्छु। अब यसमा सियो छिराउँछु। मैले यो सियो छिराइसकेँ धागोमा। के गर्छु त म यसरी सबै यसरी सार्छु म यो सियोको धागोमा। यसरी हो, यसरी म छिराउँदै यो सार्दै सार्दै मैले यसरी सारिसकेँ। अब यसरी ल्याएँ। यसलाई कसेर यहाँ उ गर्नुपर्छ, उल्टो भागबाट गर्नुपर्छ है, सुल्टो भागबाट उल्टो भागबाट यसरी कसेर। अब यो कसेर कस्यो नि त। अब यहाँनिर अब यो के गर्ने त, यहाँ सिलाउने। यसरी छेउछेउमा त्यो घर घर उसो गर्दै सिलाउँदै सिलाउँदै म सक्छु अनि देखाउँछु। हजुर, मैले सिलाएर पनि सकेँ। यस्तो सजिलो राम्रो टोपी मैले सकेको छु। यो कलर कलर लगाएर बुनेको टोपी हजुरहरूलाई कस्तो लाग्छ मेरो यो टोपी? यो भाग 2 भन्दा पनि हुन्छ हैन। हजुरहरूलाई राम्रो लागे कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, म अरू भिडियो फेरि लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।